एउटा किसान बिहानै उठ्छ, अरू मानिसहरू निदाइरहेका हुन्छन्, तर किसान आफ्नो बारीतिर लागिसकेको हुन्छ। उसको हातमा पसिना हुन्छ, मनमा आशा हुन्छ, तर साँझसम्म उसले कमाएको पैसा भने कहिलेकाहीँ उसको मेहनतको मूल्य पनि हुँदैन। आजको भ्लगमा म तपाईहरूलाई एउटा किसानले गरेको यही मेहनत, संघर्ष र वास्तविक जीवन देखाउन गइरहेको छु। आज म मेरो साथी अनिलको तरकारी बारीमा आएको छु र तपाईहरूलाई चाहिँ आज उनले आफ्नो तरकारी बारीमा के के लगाएका छन् र किसानको वास्तविक जीवन देखाउन गइरहेको छु। सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अनिल र मेरो यात्रा हाम्रो गाउँदेखि सुरु हुन्छ। हामीहरू चाहिँ बिस्तारै यो प्रकृतिको रमाइलो सौन्दर्य देखेर हामी रमाउँदै हामी उनको बारीसम्म बिहानै गइरहेका हुन्छौँ र हिँड्दा हिँड्दै हामी हिँड्ने क्रममा चाहिँ हाम्रो झोलुङ्गे पुलसम्म आइपुग्छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ झोलुङ्गे पुलको यो सुन्दर दृश्य देखिरहेको छ। हामीहरू चाहिँ यो झोलुङ्गे पुलको प्रवेशद्वारसम्म आइपुग्छौँ र तपाईँहरू देख्न सक्नुहुन्छ यो बर्खायामले गर्दाखेरि हाम्रो खोलाको बाटो पनि बिग्रिएको छ र यो ठाउँमा हाम्रो पक्की पुल निर्माण हुने भने तापनि यो बर्खाको कारणले चाहिँ अहिले कामहरू पुरै ठप्प भएको छ।
सम्पूर्णमा राम राम अनि नमस्कार। म Suraj Dangada, welcome back to my another exciting vlog. आज चाहिँ म तपाईहरूलाई एकजना किसानको मेहनत देखाउन चाहिँ तपाईहरूलाई म आज हाम्रो यो तरकारी बारीसम्म आइपुगेको छु। एकजना किसान चाहिँ बिहानै उठ्छ, बिहान उठेदेखि उसको चाहिँ बारीको काम सुरु हुन्छ र हाम्रो चाहिँ घरको भान्सादेखि लिएर हाम्रो खाने तरकारीमा चाहिँ यही एकजना मेहनती किसानहरूको हात हुन्छ, जसले गर्दाखेरि हाम्रो भान्सामा विभिन्न किसिमका परिकारका तरकारीहरू पाक्ने गर्छ। आज हामीहरू हाम्रो साथी अनिलको यो बारीमा आएका छौँ। यो चाहिँ लौका बारी रहेको छ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ यी लौकाहरू रहेका छन् गाइस। यो गोल लौका अनि यी लामो लौकाहरू रहेको छ। यसरी यो बर्खा महिनामा चाहिँ यो झामा बनाएर चाहिँ यो यसमा लौका फलाएको छ। यतापट्टि यो काक्रा रहेको छ। यो काक्रा चाहिँ हाम्रो सुनिल भाइको रहेको छ। यी काक्रा देखिराख्नु भएको छ तपाईँहरू चाहिँ, यो एकदम राम्रो तरिकाले फलेको छ। अब हामीहरू चाहिँ यहाँ आइसकेपछि मेरो हातमा चाहिँ यो पन्नी रहेको छ, प्याकिङ पन्नी। हामीहरू तरकारी टिपेर हामी चाहिँ प्याकिङ गरेर आजको यस ब्लगमा तपाईँलाई बारीदेखि हाम्रो चाहिँ यो सब्जी मण्डीसम्मको यात्रा देखाउनेछौँ। भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र हेर्दै गर्दाखेरि यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानल पनि सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला अनि भिडियो मन परे एउटा सुन्दर कमेन्ट नाइस या मैले आफ्नो भ्लगमा के के सुधार गर्नुपर्नेछ ती कुराहरू पनि उल्लेख गरिदिनुहोला र त्यसअनुसार चाहिँ म आउने भ्लगहरूमा चाहिँ सुधार गरेर लैजानेछु। अब हामी यो बारीभित्र पस्छौँ है त, के कस्तो रहेको छ बारीभित्र चाहिँ। हाम्रो एउटा अनिल हाम्रो यो लौका टिपिराखेका छन्। यो चाहिँ लौका राख्ने हो, यो चक्कुले काटिरहेका छन्।
बारीभित्र पस्दा जताततै लटरम्म फलेका लौकाहरू देखिन्छन्। यी लौकाहरूले गर्दाखेरि बारी झन सुन्दर र आकर्षित देखिन्छ।
यतापट्टि यो गोल लौकाहरू रहेका छन् गाइसहरू। हाम्रो यो गोल एकदम सुन्दर देखिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ है त।
तरकारी टिप्दै गर्दा राजु मामा र सुनिल भाइ आइपुग्नुहुन्छ र हामी अहिले जुन बारीमा छौँ, देखिएको यो बारी हाम्रो सुनिल भाइको हो। सुनिल भाइले पनि आफ्नो बारीबाट काक्रा र कि फर्सी टिप्नुहुन्छ।
यो चाहिँ हाम्रो गोल फर्सी रहेको छ, ए तपाईँहरू देख्न सक्नुहुन्छ। गोल फर्सी चाहिँ एकदमै कम मात्रामा फलेको छ यहाँ चाहिँ। अनि लौकाहरू छ होइन, काक्राहरू छ। यो देखिराख्नु भएको छ, यो पुरै बारी नै बारी छ। यतापट्टि हाम्रो यो तरकारी बारीहरू यतापट्टि पनि छ, यो माथिपट्टि।
हामीहरू तरकारी र काक्रा टिपिसकेका छौँ। अब यो काक्रालाई चाहिँ हामी प्याकिङको लागि लगिरहेका छौँ, तपाईँहरू देखाउँछौँ है त।
गाइस, अब चाहिँ यो हाम्रो प्याकिङ चलिरहेको छ। यसमा चाहिँ यसरी यो मिलाएर प्याकिङ गरेर हामी चाहिँ यो सब्जी मण्डीसम्म पुर्याउनु पर्ने हुन्छ। काक्रा प्याकिङ भइरहेको अवस्था छ। यतापट्टि लौका अनि यो हाम्रो सुनिल भाइको रहेको छ। यहाँ एक दुईवटा गोल फर्सीहरू छन्, काक्रा छ सुनिल भाइको।
सुनिल भाइ र मामाले पनि काक्रा र फर्सी टिपिसकेपछि उहाँहरू पनि आफ्नो काक्रा र फर्सीलाई चाहिँ यो प्याकिङ गर्नमा लागिरहेका छन्। तपाईँहरू देखिराख्नु भएको छ किसानको मेहनत, उहाँहरूले दिएको आफ्नो बारेमा योगदान र सङ्घर्ष कति छ भनेर।
हाम्रो यो चाहिँ प्याकिङ, हाम्रो अब चाहिँ यो प्याकिङ सकिएको छ। अब हामीहरू चाहिँ यो सब्जी मण्डीसम्म गइरहेको छौँ। यो तरकारी अनि यो काक्रा लगेर हामीहरू रेडी अवस्थामा छौँ।
हामीहरू चाहिँ तरकारी लिएर सब्जी मण्डीसम्म आइपुगेका छौँ। अब चाहिँ यहाँ लिलामी हुने तयारी अवस्थामा रहेको छ। तरकारी व्यापारीहरू चाहिँ यहाँ आएर तरकारीहरूको बोली लगाएर यहाँ चाहिँ तरकारीहरूको लिलामी गर्छन्, जुन चाहिँ देख्न लायकको हुन्छ।
10, 1, 2, 15, 20, 1, 2, 3, 6, 9, 12 पनि।
आज अनिलको लौकाले प्रति पन्नी 205 रुपियाँ र काक्रा प्रति पन्नी 835 रुपियाँको बजार मूल्य पाएको छ। यहाँ चाहिँ किसानहरू चाहिँ आफ्नो तरकारी लिएर सब्जी मण्डीसम्म आइपुग्छन्। तपाईँहरू देखिराख्नु भएको छ यो सब्जी मण्डी चाहिँ तरकारीहरूले भरिभराउ रहेको छ र यहाँसम्म तरकारी ढुवानी गर्न अटो, बाइक र साना गाडीहरू प्रयोग गरेका हुन्छन्।
गाइस, हाम्रो तरकारी चाहिँ सेल भइसकेको छ। अब चाहिँ हामी चिया पिउन गइरहेका छौँ। अब यो हाम्रो सब्जी मण्डीको यो नजारा रहेको छ। अहिले यो ट्राफिक जाम, ट्राफिक जाम कहाँ ठाउँ हो? हामीहरू चिया पिउन आइसकेका छौँ। चिया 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 अन्धार बानी त यार। यो चाहिँ हाम्रो चिया।
सोध्नु पर्यो आएपछि।
यो चाहिँ हाम्रो महेन्द्रनगर बजार रहेको छ, जहाँ चाहिँ बिहानको समय भएको हुनाले बजार चाहिँ अहिले खुलेको पनि छैन र आज शनिबार भएको कारणले पनि बजार प्राय बन्द नै रहने गर्छ। गाइस, पानी परिरहेको अवस्था छ महेन्द्रनगर बजारमा चाहिँ। सिमसिमै पानीमा ज्यानले गर्छ बेमान भन्ने गीतको याद आइरहेको छ।
सिनसिनेरी पानीमा ज्यानले बेमन गर्छौ कि जिन्दगानीमा।
गाइस, हामी चाहिँ महाकाली अञ्चल अस्पतालमा गइरहेका छौँ। हाम्रो माइजूको चाहिँ अपरेसन भएको छ, त्यसकारण उहाँलाई भेट्न चाहिँ हामी महाकाली अञ्चल अस्पतालतिर गइरहेका छौँ। यो चाहिँ हाम्रो हस्पिटल रोड रहेको छ। Monkey man, monkey man. हामी चाहिँ यो महाकाली प्रादेशिक अस्पतालको यो गेटमै पुगिसकेका छौँ। यो हाम्रो गेट रहेको छ। हामी पुग्यौँ हाम्रो चाहिँ महाकाली हस्पिटलमा। अरू देख्न सक्नुहुन्छ, यहाँ मन्दिर पनि रहेको छ। बिहानको समय भएको हुनाले भिडभाड कतै पनि छैन।
एकदमै मान्छेहरूको आवर जावर पनि एकदम कम रहेको छ। हाम्रो चाहिँ यो अस्पतालमा पुगिसकेका छौँ, यो आइसियुतिर गइरहेका छौँ। यतापट्टि हाम्रो आइसियु रहेको छ।
अस्पताल पुगेर माइजूलाई भेट्छौँ, उहाँको स्वास्थ्य अवस्थाबारे जानकारी लिन्छौँ र केही समय उहाँसँग बिताउँछौँ। माइजूलाई भेटिसकेपछि अब हामी घर फर्किनेछौँ। हामीले यस भिडियोमा चाहिँ माइजूलाई कभर गरेनौँ, किनकि हस्पिटलभित्र विभिन्न किसिमका बिरामीहरू हुन्छन्, त्यसकारण हामीले खिच्न पाएनौँ। माइजूलाई यही भिडियो मार्फत पनि हामी उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। आजको दिनले मलाई एउटा कुरा फेरि सम्झायो, किसानको हातमा माटो मात्र हुँदैन, हाम्रो भान्साको भविष्य पनि हुन्छ। हामीले बजारमा तरकारी देख्छौँ, तर त्यो तरकारी बजारसम्म आइपुग्न अघि किसानले कति बिहान चाँडै उठ्यो, कति घाम सह्यो, कति पसिना बगायो, त्यो हामीले कहिल्यै देख्दैनौँ। किसानले खेतमा पसिना बगाउँछ, तर उसले आफ्नो पसिनाको उचित मूल्य पाउने ग्यारेन्टी अझै छैन। समयमै मल पाउने व्यवस्था होस्, उत्पादनको उचित बजार मूल्य पाउने व्यवस्था होस् र किसानका नाममा आउने अनुदान वास्तविक किसानसम्म पुग्ने व्यवस्था होस्, किनकि किसान बलियो भयो भने मात्र हाम्रो गाउँ बलियो हुन्छ, गाउँ बलियो भयो भने देश बलियो हुन्छ। आजको भ्लगमा हामीले एउटा किसानको बारीदेखि बजारसम्मको यात्रा देखायौँ अनि त्यही यात्रासँग जोडिएको किसानको वास्तविक संघर्ष पनि बुझ्ने प्रयास गर्यौँ। यदि तपाईँलाई आजको भ्लग मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनुहोला र यस्तै गाउँघरको जीवन, किसानको कथा, संस्कृति र वास्तविक जीवनसँग जोडिएका भ्लग हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल गाउँ घुम्ती सुरजलाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भ्लगमा फेरि भेटौँला, तबसम्मका लागि राम राम अनि नमस्कार।